मैले उहाँलाई त्यो बेलामा चिनेको पनि थिइनँ, पढेँ, एकदमै राम्रो लाग्यो। त्यसपछि उहाँसँग अनुमति मागेर मैले मेरो युट्युब च्यानलमा वाचन गरेँ। त्यो अपलोड भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो अडियो हो। अलिकति फरक प्रस्तुति पनि केही गरौँ भन्ने सोचेर शान्तिजीले जुन प्रस्ताव गर्नुभयो, मैले त्यसपछि त्यसलाई सहर्ष स्वीकार गरेर आज हामी प्रस्तुत गर्छौँ। धेरै लामो होइन, 3देखि 4 मिनटको हुन्छ होला यो अडियो। त्यो मैले जहाँको अडियो वाचन गर्दैछु, यहाँहरूसँग किताब छ भने त्यो मृत्युबोध भन्ने अनुच्छेदको पेज नम्बर 113बाट सुरु हुन्छ। म त्यो अलिकति वाचन गर्छु। फ्लुट बाँसुरी वादकलाई अनुरोध गर्छु र यो गीत, यो वाचन सँगसँगै गीत पनि सँगसँगै उठ्नेछ। यहाँलाई यो जानकारी पनि भइसकेको छ। मैले वाचन सुरु गर्दाखेरि चाहिँ फ्लुटको आवाज अलिक घटाइदिनु होला। त्यही अहिले थाहा पाइहाल्नुहुन्छ यहाँहरूले, इसारा गरेपछि बुझिहाल्नुहुन्छ। सुरु गरौँ। गाउँ बस्तीमा नवरात्रको रौनक, दसैँले सबैलाई छोएको थियो। सबै आआफ्नो धुनमा थिए। खाइपिई रमाइला गफ गर्दै थिए। अष्टमीको दिन चटारो अलिक बढी नै थियो। मैले बाबुहरूलाई खुवाएँ, खसी काट्नका लागि जोरजाम गरिदिएँ। पानी तात्दै थियो, मनमा पनि बेग्लै कुराले तापक्रम बढाइरहेको थियो। मैले मेरो प्रेममा छाएको तुवालो मात्रै देखिरहेको थिएँ। निकै सङ्घर्षले बनाएको परिवारमा भाजक रेखा कोरिन खोज्दै थियो। अब वातावरण थमिलिन कुनै खास न्यु र विषय चाहिने थिएन। ससाना र निचरा कुरामा पनि झर्को फर्कोदेखि पिटाइसम्म भेट्न थालेको थिएँ। मेरो मन दत्त चित्त भएर काममा लाग्नुभन्दा अनिश्चित कालो बादलको चक्रमा घुमिरहन्थ्यो। मनमा अथाह वेदना थिए, पोख्ने ठाउँ पाइरहेको थिइनँ। खसी काट्ने समय भइसकेको थियो, अझै पानी उम्रिएको थिएन। यसैलाई न्यु बनाएर झडङ्ग रिसाएर श्रीमानले कपाल समात्नुभयो। ऐया भन्न नपाउँदै गालामा चार चक्रका डाम बस्ने गरी दुई झापड हिर्काउनुभयो। मैले तोरी बारी देखेँ, सपनाको बाटो भुलेँ, शरीरभन्दा पनि मन गलेर आयो। बिहानदेखि बनाई तुल्याई गरेर सबैलाई खुवाएँ, तर मैले मुखमा पानी पनि हाल्न पाएकी थिइनँ। खानु न बिराउनुसँग मैले असाध्यै पाशविक व्यवहारको सामना गर्नुपर्दा मनले अडिने ठाउँ नै पाएन। जो भनेर मैले मेरो सम्पूर्ण संसार छाडेर आएँ, आज उसैको लागि।